यज्ञको पूर्णाहुतिमा 5 प्रकारको यज्ञ गर्नुपर्छ भन्छ भागवतले, पद्मपुराणले, गीताले। 5 प्रकारको यज्ञ। ती 5 प्रकारको यज्ञमध्ये के के यज्ञ हो? ब्रह्मयज्ञ, देवयज्ञ, भूतयज्ञ च सर्वदा पितृयज्ञ, नरयज्ञ यथाशक्ति न आह्वयेत्। 5वटा यज्ञमध्ये एउटा ब्रह्मयज्ञ हुन्छ, एउटा देवयज्ञ, एउटा पितृयज्ञ, एउटा भूतयज्ञ, एउटा मनुष्य यज्ञ, नरयज्ञ। ब्रह्मयज्ञमा के के हवन गर्ने भन्दा जन्म जन्म समयका अज्ञान चाहिँ ब्रह्मयज्ञमा हवन गर्ने। कसरी? गीता 4 अध्यायमा हेर्नुहोस् है, पढ्नु भएको भएर मैले देखाएको।
कति श्लोकमा हजुर? 4 अध्यायको?
4 अध्यायको 42 श्लोक होला सायद, हेर्नुपर्छ।
अच्छा, हजुर हजुर, पढ्दै जाँदा आउँछ त्यो फेरि।
श्लोक चाहिँ सुन्नुहोस् न, अनि पढ्नु पाइहाल्नुहुन्छ नि। के सुन्नु, के भनेको छ त्यहाँ? सर्वाणि इन्द्रियाणि कर्माणि प्राण कर्माणि चापरे आत्मा संयोग योगाग्न ज्योति ज्ञान दिविधि। 4 अध्याय के भन्नुभयो? सर्वाणि सबै, इन्द्रियाणि इन्द्रियहरू, हाम्रा शरीरमा 11वटा इन्द्रिय हुन्छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र सञ्चालक मन। मनलाई इन्द्रियको राजा मानेको छ। 11 इन्द्रियलाई चरु बनाउने अरे कसरी होला? भागवतमा लेखेको छ 10 स्कन्धको 10 अध्यायको 10 श्लोकमा। चरु कसरी बनाउने? वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्म सुमनस्तव पादयोरण स्मृतौ शिरस्तव निवास जगत प्रणामी दृष्टि शतम दर्शन भव तनुनम। हामीले बोल्ने मुखको बोली भगवान पूरक भइदियोस्, गाली गलौज निन्दा यी शब्दले होइन। भगवानको गुणगानमा बोलीको चरु बनाउने अरे। बोलीलाई चरु बनाउँदा सदैव भगवानको गुण कीर्तनमा भाव राख्ने। कानलाई चरु बनाउँदा परमात्माका लीला अत्यन्त भावपूर्ण सुन्ने। हातलाई चरु बनाउँदा परोपकार सेवामा हात अगाडि सार्ने। मनलाई चरु बनाउँदा परमात्माको शरीरमा चरणमा दक्षिणा मनलाई बनाइदिने। बुद्धिलाई चरु बनाउँदा परमात्माको स्वरूपको चिन्तन गर्ने। शिरलाई चरु बनाउँदा झुकेर नमस्कार गर्ने, प्रणाम गर्ने। आँखालाई चरु बनाउँदा हर प्राणीमा ईश्वरको आत्मा स्वरूप देख्नु। यो के भयो भन्दा ज्ञान यज्ञमा हवन गर्ने चरु। टोक्र्याएर होइन नि फेरि। सर्वाणी इन्द्रियाणि कर्मणि प्राण कर्मणि चापरे। प्राण भनेको आत्मा, आत्मालाई परमात्माको नजिक पुर्याउने साधन के हो भने अर्जुन भन्दा भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, आत्मा संयोग योगानौ जुहोति ज्ञान दिव्यते। ज्ञानरूपी यज्ञमा बसेर आत्मालाई परमात्माको नजिक पुर्याउने कार्य ज्ञान यज्ञमा हवन गर्ने हाम्रा भित्रैका चरु। अब सुन्नुहोस्, फुल हामीले फुलाएको होइन, फुलमा रङ हामीले भरेको होइन, बास्ना हामीले हालेको होइन। फुल रोप्ने काम हाम्रो, त्यो फुललाई बढाउने, फुलाउने, बास्ना हाल्ने, रङ भर्ने त प्रभुकै हो नि, हाम्रो होइन। हाम्रो चाहिँ परिश्रम हो, मिहिनेत हो। सकिन्छ भने 8 प्रकारको फुल, 8वटा थोका फुल चढाउनु नि भगवान्लाई। 8 थोका फुल भने के हो? मनुस्मृतिमा लेखेको छ, अहिंसा प्रथम पुष्प, पुष्प इन्द्रिय निग्रह, सर्वपुष्प दयाभूतो, पुष्पम शान्ति विशेषते, समः पुष्पम तपः पुष्पम, ध्यान पुष्पम सप्तमम, सत्यम चैवाष्टम पुष्पम मेतस तुलसी केशवम। पहिलो थोको फुल अहिंसाको अरे। हिंसा भनेको अरूलाई पीडा पुर्याउनु, अहिंसा भनेको पीडा नपुर्याउनु। पहिलो थोको फुल। हिंसा 8 प्रकारको छ शास्त्रमा लेखेको, तर मनुजीले 3टा मात्रै हिंसामा ल्याएर जोड दिनुभयो। के के 3 हिंसा? मनको हिंसा, वचनको हिंसा र कर्मको हिंसा। मनको हिंसा भनेको हे मैले मानेका ईश्वर मलाई चाहिँ सुख शान्ति ऐश्वर्य भरिपूर्ण गराऊ, मलाई रिस उठाएदेखिको सर्वनाश गराइदेऊ भन्यो भने मनको हिंसा भयो। आफ्नो फाइदा र अर्काको कुभलो चिताउनु मनको हिंसा। अर्को वचनको हिंसा, मैले हजुरलाई चित्त दुख्ने शब्दले भन्यो भने हजुरलाई त दुखेको दुखेन, हृदयवासीलाई त दुख्यो नि। त्यो वचनको हिंसा पनि कहिले नगर्नु अरे। अर्को कर्मको हिंसा भनेको पशु प्राणीहरूलाई, पन्छीहरूलाई मार्नु कर्मको हिंसा। 3टा हिंसा त्यागेपछि एउटा थोको फुल तयार भयो। दोस्रो थोको फुल पुष्प बिद्रे निग्रह। हाम्रा दसैँ इन्द्रिय भगवानका प्रति समर्पित भइदिउन् अरे। कसरी भन्दा महाभारतमा एउटा घतपर्दो कथा छ, हजुरले सुनेको पनि होला।
महाभारतको युद्ध दाजुभाइको युद्ध हो, आफ्नै वंशको युद्ध।
हजुर भाइ।
अनि विदुरले धेरै सम्झाउनु खोजे दुर्योधनलाई, युद्ध नगर, एउटै शरीरका दुईपट्टि गाला छन्, दाहिनेपट्टि लाग्यो भने चोट लाग्छ, देब्रेपट्टि लाग्यो भने दुख्छ, दुइटै गाला एउटै शरीरको भने चाहिँ कौरव र पाण्डव एउटै दाजुभाइका खलक भएर युद्ध नगर भनेर विदुरले सम्झाउन खोज्दा दुर्योधनले भन्यो, तिमी काका हो त के हो, दासीका छोरा हो, हामीलाई तिमीले अराउने भनेर टेरेन।
नेट कति गलत छ बायाँपट्टि मिटर माइक छैन, सुगाले खोल्न उहाँले खोल्नु होला।
आखिर युद्ध भएरै छोड्यो। हो, यो प्रकारको युद्धमा अब एक आपसमा द्वन्द्व, मारपिट, काटाकाट, मारामार त त्यही मनको उच्छृङ्खलताले नै भएको हो। विदुरले सोच्नुभयो यो आफन्तको लडाइँ हेरेर बस्नुभन्दा तीर्थ जानु राम्रो भनेर छोडिदिनु भयो। यसरी पाण्डव पक्षकाले के सोचेछन् भने अब होइन, युद्ध भएरै छोड्ने भयो, ज्योतिषी हेराउनु पर्यो। ज्योतिषी हेराउँदा हार कसको हुने रहेछ यो थाहा पाइन्छ। पाण्डव पक्षको हार हुन्छ कि कौरवको हार हुन्छ, पाण्डवको जित हुन्छ कि कौरवको जित हुन्छ, हेराउनु पर्यो भनेर ज्योतिष हेराए अरे। ज्योतिष हेराउँदा ज्योतिषले के भनिदिए अरे भने एउटा महान पटमूर्खलाई कुरुक्षेत्रको मैदानमा जिउँदै लगेर गाड्नुपर्छ अनि हारजितको भेद खुल्छ भनेर सुनेपछि भीमसेन मूर्ख खोज्दै हिँडे अरे। अब संसारभरिको मूर्ख चाहिन्छ भने चाहिँ कहाँ खोज्नु, मूर्खलाई जिउँदै गाड्नु भनेको छ। हेर्दै जाँदै एउटा गाउँमा कस्तो मूर्ख फेला परेछ भने श्रीमती हृष्टपुष्ट बलिष्ठ बलियो छन्, श्रीमान कमजोरी छ, श्रीमतीलाई हर सेवा रोगी भए त गर्नुपर्छ सेवा, दाम्पत्य जीवनमा एकै हो। गोडा बिन्दी नुहाइदिने, पकाएर खान दिने, लुगा धोइदिने, श्रीमतीले जे भन्यो त्यही मान्ने एउटा मूर्ख रहेछ। एक दिन उसलाई तातो पानी तताएर नुहाइदिनु पर्ने, खाजा बनाएर खुवाएर सभामा जानुपर्ने। श्रीमतीले भने ए तातो पानी तताइदियो मलाई, नुहाइदिउ। चुलामा गएर आगो हेऱ्यो, पहिला पहिला चुलामा आगो गाड्ने चलन थियो, आगो रहन्छ, आगो रहन्छ हजुर भनेछ उसले डरले, मागेर ल्याऊ आगो। उसको हम्काइ आगो माग्न गाउँमा गएछ, मेरो श्रीमतीलाई तातो पानी तताएर नुहाइदिनु पर्यो, लौ न आगो छ कि, तँलाई जोइटेक रे। श्रीमतीको लात खान्छ, फेरि आगो माग्न आएछ, जा तेरो स्वास्नीलाई पठाइदिए भनेछ। फर्केर हजुर तपाईँ नगई त आगो नदिने, म जानु पऱ्यो, अँ ल चार पाउ टेक ग्याप पछाडि छोड चल घोडा चल गर्दै धुपौरो हातमा लिएर आगो माग्न हिँडी। गाउँलेलाई रमाइलो लाग्यो, यो घरमा आगो छैन पल्लो घरमा जाऊ। बिचरा घोडा घोटेर जान्छ, रगत तान्दै भइसक्यो, श्रीमती छोडिदिनु। पल्लो घरमा माथिल्लो घरमा जाऊ न, माथिल्लो घरमा पारी घरमा जाऊ, रगत तान्ने भयो तर पिटेको पिटै लिएर हिँडेछ। भीमसेन आइपुगे, के गरे यो? यो तल बस्ने यसको श्रीमान हो, यो चाहिँ श्रीमती, यसलाई तातो पनि तताउन आगो चाहियो भनेर आएछ। तेरो स्वास्नी पठाएको त बोकेरै ल्याएछ। अनि हामीलाई रमाइलो लाग्यो, यसलाई गाउनु लाग्यो भनिदिएछन् गाउँलेले। ए मूर्ख खोज्दै हिँडेको कहाँ त यही भेट्टाइहाल्यो भने माथि पारेर चुल्ठा सोर मिल्काइदिएछन् र त्यही घाइतेलाई लिएर गएर खाल्टो खनेर गाडे कुरुक्षेत्र मैदानमा। बेलुका स्यालहरू जम्मा भए। अब स्यालले खाल्टोबाट लास निकाले। तर गिद्धको चलन, स्यालको चलन के रहेछ भने मुख्यले नजाँचीसम्म खान नपाइने। लास निकालिसकेपछि जम्बू मन्त्री भन्ने स्याल आयो। ल हामीले लास भेट्टायौँ जम्बू मन्त्रीजी, जाँच्नुहोस् त खाउँ। सुँघेर स्याल अलि पर गएर बस्यो अरे, सबै सुँघेर। तट स्याल हो, छोडेन लास ल्याएछौ, खानु त पऱ्यो, किन परिभाषा चाहियो भन्नुहोस् मन्त्रीजी। अब त्यो जाम्बुको बाचा भन्ने श्लोक छ त्यहाँ। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वतौ द्रहिणौ नेत्रे साधु विलोकनेन रहितौ पादौ तीर्थं गतौ अन्यार्चित वित्त प्रणमुदरौ गर्भेण तोङ्गौ शिरो रे रे जामुका मुञ्च सहसा निचम निन्दम बपु। स्यालले भन्यो, जाम्बुको भाषा स्याल भन्छ, कहाँबाट खान्छौ? हस्तौ दान विवर्जितौ। यो मूर्खका हातले केही दान गरेको छैन, अहिलेसम्म हातबाट खानै हुँदैन। श्रुतिपुटौ कानबाट खान्छ भने यसले वेदका शब्द कानमा एक शब्दै पारेको छैन, कानबाट नि खानु हुँदैन। मुखबाट खान्छ भने सारस्वत द्रोही हो, सरस्वतीको द्रोही हो, विद्यै पढेको छैन, खानु हुँदैन। टाउकाबाट खान्छ भने गर्विण तुङ्गम शिर, यो जति घमण्डी मूर्ख कोही दुनियाँमा छैन, टाउकाबाट नि खानु हुँदैन। गोडाबाट खान्छ भने पादो न तीर्थम गतम, यसका गोडा तीर्थमा अहिलेसम्म टेकिएकै छैन, गोडा नि खानु हुँदैन। पेटबाट खान्छ भने अन्याय आर्जित वित्तपूर्ण उदर, अन्यायको दाना पेटमा हाल्नेछ, त्यो पेटबाट पनि खानु हुँदैन। यसै गरी अब यो लासलाई तिमीहरूले छुनै नहुने लास छोएछौ। अगाडि के भन्नुहुन्छ भन्दा रेरी जामुका मुञ्च मुञ्च सहसा, ए स्यालो छोडिदेऊ छोडिदेऊ, निचम स निन्दम बपु, यो निचभन्दा निचो निन्दाले भरिएको शरीर यस्तो खाएर नर्क मर्नु हुँदैन। बल्ल भेटाएको लास नखाएर के गरौँ त भनेर स्यालले सोद्धा भोलि महाभारतको युद्ध हुन्छ, वीर वीर धर्मात्मा यहाँ हजारौँ मर्छ, जति खाए नि भोलि खानु, धर्मात्माको लास खाएर कमसेकम तिमीहरूलाई पुण्य मिलोस्, यो मूर्खको लास नखाऊ। त्यसो भए जित कसको हुन्छ त भनेर स्यालले सोधे। अनि जम्बू मन्त्रीले भन्यो पहिलो कुखुरीका गर्दा जसले झन्डा गाड्छ उसैको जित भनिदियो। भीमसेनले सुनेका थिए, भाले च्याकेर बसे। ठिक्क 3 बजीतिर भालेले कुखुरी गाड्दा भीमसेनले झन्डा गाडे भन्ने कहावत छ। कुनै पनि प्रकारको धर्म नगरेको शरीर त स्यालले पनि खाँदो रहेछ। हेर्नुहोस् है, हाम्रा इन्द्रियहरू पवित्र कसरी हुन्छ? नुहाइ धुवाइ गरेर पवित्र हुँदैन हजुर। नुहाएर पवित्र हुँदैन, खोलाभित्रका जीवी सबै वैकुण्ठ जान्थे नि, नुहाएर पवित्र हुने हो र? शुद्ध हुने तरिका अनेक छन्, यो सबै आउँछ त्यो प्रसङ्ग। यसै गरी अब के भन्नुभयो भन्दा पुष्पमिन्द्रिय निग्रह, हाम्रा दसैँ इन्द्रिय सत्कर्ममा लागुन्, तेस्रो थोकको फुल। चौथो थोकको फुल के हो? पुष्पम शान्ति विशेषति, हरमेसा शान्ति बनाइराख्नुपर्छ, जमेको पोखरीको पानी जस्तो अटल, कुनै बेला पनि चिन्तित होइन, चिन्तनको चाहिँ पात्र बन्नुपर्छ। हामी हरमेसा अहिलेको भाषामा टेन्सन भन्छ नि, हो यस्तो मनमा अनेक प्रकारको कुरा खेल्ने टेन्सन लिनु हुँदैन, शान्ति बनाइराख्नुपर्छ। चौथो थोकको फुल। पाँचमा थोकको फुल के हो भन्दा समह पुष्पम, रणमा जाने सिपाही कि वीरगति कि विजय गतिबाट जान्छ। त्यसैले तपाईँ हामीले अत्यन्तै विजयको साथमा जस्तै सङ्कट परे पनि मेरो धर्म म छोड्दिनँ, मेरो आचरण म छोड्दिनँ भन्ने, खान नपाए पनि, लाउन नपाए पनि, सर्वनाश भए पनि, परिवार सकिए पनि, घरमा आग लागि भए पनि, इज्जतमा दाग लागि भए पनि, जतिसुकै पर विघ्न, तर धर्म छोड्नु हुँदैन। यो पाँचौँ थोकको फुल। छठा थोकको फुल के हो भन्दा तपः पुष्पम, तपस्याको फुल। हरपल हाम्रा दश इन्द्रिय बिग्रिनु नदिनु नै तपस्या हो। अनि ध्यान पनि सप्तम, सातौँ थोक फुल ध्यान हो। आठौँ थोक फुल के भन्छ? सत्यम चैवाष्टम पुष्प, हर पल सत्य थाम्नु, कुनै बेला पनि सत्यबाट वञ्चित नहुनु। यो भगवान्लाई चढाउने फुल, शरीरबाट निकाल्ने फुल। बगैँचाको त कति छन्, शरीरबाट निकाल्ने फुल, यो आठ थोकका फुल। यसै गरी